तपाई कहिले मण्डलीमा बस्नु भएको छ र कसैले बोलीमा अन्य भाषा बोलेको सुन्नुभएको छ? तपाईले बुझ्न नसक्ने शब्दहरू, रहस्यमय अलौकिक जस्तो लाग्ने आवाजहरू सुन्नुभएको छ? सायद यसले तपाईमा कौतूहलता जगायो होला, वा सायद यसले तपाईलाई भ्रमित बनायो वा असहज महसुस गरायो होला। कसै कसैले यसलाई स्वर्गको भाषा भन्छन्, अरूले यसलाई आत्मिकी अराजकता भन्छन्। तर यहाँ हामीले सोध्नुपर्ने प्रश्न छ, अन्य भाषामा बोल्नुको विषयमा बाइबलले वास्तवमा के भन्छ? के यो बुझ्न नसकिने आवाजहरू हुनुपर्ने हो वा वास्तविक मानवीय भाषाहरू हुन्? र सबैभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरले यो वरदान पहिलो पटक किन दिनुभयो? यस वचनमा हामी प्रारम्भिक समयमा फर्कँदछौँ। अन्य भाषाको वरदानको बारेमा सत्य पत्ता लगाउन हामी पेन्तिकोसको घटनामा फर्कनेछौँ। धर्मशास्त्रलाई पल्टाएर हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ। अहिले केही वर्षहरूमा विभिन्न सम्प्रदायहरूमा अन्य भाषाहरूमा बोल्ने अभ्यास व्यापक रूपमा फैलिएको छ, जसले विश्वासीहरूको माझ प्रश्न र चिन्ताहरू उत्पन्न गराएको छ। केहीले यस्ता सङ्घर्ष व्यक्त गर्छन्, आजकल म अस्थिरता महसुस गर्दैछु। मभन्दा कम आत्मिकी परिपक्वता र मण्डलीको अनुभव भएको नयाँ विश्वासी अचानक नयाँ भाषाहरूमा बोल्न थाल्यो। मलाई थाहा छ मैले यस्तो महसुस गर्न हुँदैन, तर अरूको सामु म आफै डाहा र लज्जाको भावनासँग सङ्घर्ष गरिरहेको छु। म पनि अन्य भाषाहरूमा बोल्न गहिरो चाहना राख्दछु, तर किन यो वरदान मलाई दिएको छैन? के तपाईँले विश्वासीहरू बीच यस्ता चिन्ताहरू देख्नुभएको छ? 20औं शताब्दीमा एउटा नयाँ पेन्टेकोस्टल अभियान जन्मियो, जसले अन्य भाषाहरूमा बोल्ने र अन्य आत्मिकी वरदानहरूको अनुभवलाई विशेष रूपमा जोड दियो। यस अभियानका अगुवाहरूले प्राय पूर्ण सुसमाचार भन्ने शब्द प्रयोग गर्थे, जसले यो कुराको संकेत गर्दथ्यो कि ईसाई धर्मले प्रेरितहरूको युगदेखि नै केही महत्त्वपूर्ण कुरा गुमाएको छ र सुसमाचारको केवल 80% मात्र प्रचार भइरहेको छ। तिनीहरूले परम्परागत मण्डलीहरूलाई अत्याधिक सिद्धान्त र शिक्षामा केन्द्रित भएको भनेर आलोचना गरे र बाइबलमा वर्णन गरिएका शक्तिशाली आत्मिकी अनुभवहरूलाई अवहेलना गरिएको आरोप लगाए। पूर्ण सुसमाचार प्रचार गर्ने मण्डलीहरूले प्रेरितहरूको युगमा देखिएका अन्य भाषाहरूमा बोल्नु र चमत्कारिक उपचारहरू जस्ता पवित्र आत्माको असाधारण प्रकटीकरणहरूमा विशेष महत्त्व दिए। अन्य भाषाहरूमा बोल्ने वरदान परमेश्वरबाट प्राप्त हुने हो, जुन साँचो मनले खोज्नेहरूलाई यो प्रदान गरिन्छ भन्ने धारणामा तिनीहरूको सिद्धान्त केन्द्रित रहेको छ। यो शिक्षाले प्रचलित ईसाई विश्वासको जगतलाई चुनौती दियो। तिनीहरूका प्रवचनहरू र आत्मिक अनुभवका गवाहीहरूले धेरै विश्वास गर्नेहरूको हृदयमा गहिरो प्रभाव पार्न सफल भए, जसले पूर्ण सुसमाचार अभियानप्रति व्यापक उत्साह उत्पन्न गरायो। यस्तो किन भयो? धेरै ईसाईहरू परम्परागत मण्डलीहरूमा व्याप्त मनतातो विश्वास र दोहोरिने औपचारिक आराधनाबाट थाकिसकेका थिए। परिणामस्वरूप तिनीहरूले पूर्ण सुसमाचार, जसले आत्मिक वरदानहरू र अनुभवजन्य विश्वासमा जोड दिन्थ्यो, त्यसलाई प्रारम्भिक मण्डलीको जीवन्तमा फर्किने मार्गको रूपमा हेरे। यस अभियानबाट प्रेरित भएर पूर्ण सुसमाचार प्रचार गर्ने मण्डलीहरू अद्भुत रूपमा वृद्धि भए र मेगा चर्चहरू यानि ठूला मण्डलीहरूमा परिणत भए। प्रारम्भिक ईसाई समुदायले यस्ता घटनाहरूलाई शङ्का तथा अविश्वासको दृष्टिले हेर्थे। तिनीहरूले पूर्ण सुसमाचार प्रचार गर्ने मण्डलीहरूमा देखिएका अन्य भाषा बोल्ने कुरा र चमत्कारहरूलाई व्यवस्था गरे र आफूलाई ती मण्डलीहरूबाट टाढा राख्न खोजे। अझ यस्ता मण्डलीहरूलाई गलत शिक्षाको रूपमा हेर्ने प्रविधि बढ्दै गएको थियो। तर पछिल्ला वर्षहरूमा यो दृष्टिकोणमा नाटकीय रूपमा परिवर्तन भएको छ। आज प्राय सबै सम्प्रदायहरूले अन्य भाषाहरू बोल्ने र चमत्कारहरू प्रति गहिरो चासो देखाउँछन्। ईसाई पुस्तक पसलहरूमा यिनै विषयमा लेखिएका असंख्य पुस्तकहरू उपलब्ध छन्, जस्तै ईसाई समुदायमा साझा आत्मिक अनुभवलाई शिक्षागत भिन्नताभन्दा महत्त्व दिन थालेको व्यापक प्रविधिलाई दर्शाउँछ। यहाँसम्म कि क्याथोलिक मण्डलीभित्र पनि विशेष गरी पेन्टिकोस्टल क्याथोलिकहरूमा अन्य भाषाहरू बोल्ने विषयमा ठूलो उत्साह फैलिएको छ। अहिले धेरैले विश्वास गर्न थालेका छन् कि अन्य भाषाको वरदान ईसाई एकताको लागि क्याथोलिक र प्रोटेस्टेन्ट मण्डलीहरूलाई जोड्ने प्रभावकारी माध्यम हुन सक्छ। युवा ईसाईहरूमा, विशेष गरी कलेज पढ्ने विद्यार्थीहरू र युवा समूहहरूमा पनि आत्मिक वरदानहरू र अन्य भाषाको वरदानको विषयमा समर्थन तीव्र गतिमा बढ्दैछ। चीन र अफ्रिका जस्तो मिसन क्षेत्रमा अन्य भाषा बोल्ने वरदान र चमत्कारिक चङ्गाईप्रति झन्झन उत्साह देखिन थालेको छ। यी क्षेत्रमा सम्पूर्ण गाउँहरू र स्थापित मण्डलीहरू समेत यस अभियानप्रति ती प्रचारकहरूद्वारा आकर्षित भइरहेका छन् जो आत्मिक वरदानहरूको महत्त्वलाई जोड दिन्छन्।
आज इसाई समुदायमा सबैभन्दा छिटो वृद्धि भइरहेको मण्डलीहरू ती हुन् जहाँ अन्य भाषामा बोल्ने अभ्यास प्रचलित छ। जति धेरै मण्डलीहरूले पवित्र आत्मा र आत्मिक वरदानहरूमा जोड दिन्छन्, त्यति नै धेरै विश्वासीहरू गहिरो आत्मिक अनुभवको खोजीमा विभिन्न स्थानहरूमा भौतारिन थालेका छन्। यो आत्मिक अशान्ति प्राय मण्डलीहरूले आफ्नो सदस्यहरूको गहिरो आत्मिक तृष्णालाई सम्बोधन गर्न नसक्दा उत्पन्न हुन्छ। निष्ठापूर्वक इसाई जीवन बिताए तापनि धेरैले अझै आत्मिक रित्तोपन अनुभव गर्छन्। जब तिनीहरूले कुनै प्रार्थना केन्द्र वा सेवाको बारेमा सुन्छन् जसले पवित्र आत्मा प्राप्त गर्ने अवसर प्रदान गर्छन् भनी दावी गर्छन्, तिनीहरू त्यो खालीपन भरिने आशामा उत्साहपूर्वक त्यहाँ जान्छन्। यदि इसाईहरू सुसमाचार र बाइबल सत्य गहिरो ज्ञान बिना हुर्किए भने तिनीहरू अनायासै चमत्कारहरू र आत्मिक वरदानहरूतर्फ आकर्षित हुन सक्छन्। धेरैजना वर्षौंसम्म मण्डलीमा गए पनि कहिले वास्तविक आत्मिक पुनर्जन्म अनुभव गरेका हुँदैनन्, न त जीवित परमेश्वरसँग व्यक्तिगत सम्बन्ध स्थापित गरेका छन्। परिणामस्वरूप तिनीहरू आफ्नै मुक्ति सुनिश्चित गर्न असमर्थ रहन्छन्। परमेश्वरको वचनमा ठोस जग नभएपछि तिनीहरू आत्मिक रूपमा जकडिएका महसुस गर्छन् र अन्यत्र समाधान खोज्न थाल्छन्। परमेश्वरलाई अनुभव गर्ने तीव्र इच्छाका कारण तिनीहरू अन्य भाषा बोल्ने र चङ्गाईको वरदानतर्फ आकर्षित हुन्छन् र यी अनुभवहरूले आफूलाई परमेश्वर नजिक पुर्याउनेछ भनी विश्वास गर्छन्। आगामी सत्रहरूमा हामी अन्य भाषामा बोल्ने विषयलाई गहिराईमा अध्ययन गर्नेछौँ। हामी यस विषयलाई व्यवस्थित रूपमा अध्ययन गर्दै यसको बाइबलीय आधार र उद्देश्यबारे व्यापक बुझाइ हासिल गर्नेछौँ। म प्रार्थना गर्दछु कि यो सन्देश सुन्नेहरूको हृदयमा अन्य भाषाहरू बोल्ने अभ्यासको विषयमा सत्यता र स्पष्टीकरणलाई स्थापना गर्न पवित्र आत्माले यो अवसरलाई प्रयोग गर्नुभएको होस्। यही कारणले गर्दा अधिकांश मण्डलीहरू जसले अन्य भाषाहरू र आत्मिक वरदानहरूलाई जोड दिने गर्छन् र प्राय भन्ने गर्छन्, हामी पुनः पेन्तिकोसमा फर्कनुपर्छ। तर यहाँ एउटा चाखलाग्दो कुरा उठ्छ। आजको दिनमा अन्य भाषा बोल्नेहरूको सिद्धान्त प्रेरित 2 मा होइन, तर पहिलो कोरिन्थी 14बाट आधारित छ। त्यसैगरी अन्य भाषाको वरदानको विषयमा लेखिएको धेरै पुस्तकहरूले आधुनिक अभ्यासलाई व्याख्या गर्दा प्रेरित 2 अध्यायलाई उल्लेख गर्दैन। यसको कारण के हो? यसको उत्तर प्रेरित 2 अध्यायमा वर्णन गरिएको भाषाहरूको चरित्रमा लुकेको छ। ती स्पष्ट रूपमा बुझ्न सकिने विदेशी भाषाहरू थिए, जबकि आजको दिनमा अधिकांश मण्डलीहरूमा अभ्यास गरिने अन्य भाषा त्यस्तो छैन। अब यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, परमेश्वरले अन्य भाषाको वरदान दिन पेन्तिकोससम्म किन प्रतीक्षा गर्नुभयो? क्रुसमा आफ्नो मृत्यु र तेस्रो दिनमा बौरी उठ्नुभयो र ख्रीष्टले पाप र मृत्युमाथि विजय प्राप्त गर्नुभयो। अब जो कोहीले ख्रीष्टलाई स्वीकार्छ र उहाँको वचनलाई पालना गर्छ, तिनीहरूको लागि मुक्ति प्रदान गरिएको छ। परमेश्वर र स्वर्गदूतहरूको लागि क्रुसमा येशूको मृत्यु ब्रह्माण्डकै सबैभन्दा महत्त्वपूर्ण घटना थियो। पृथ्वीको 6000 वर्षको इतिहासमा सबैभन्दा महान क्षण थियो। परमेश्वर चाहनुहुन्थ्यो कि क्रुसको सुसमाचार सम्पूर्ण पृथ्वीमा फैलियोस्। मेरो एकमात्र पुत्रको कारणले गर्दा मानव जातिको लागि जीवनको बाटो अब खुलिसकेको छ र यो सुसमाचार प्रचार गरिनुपर्छ भन्ने परमेश्वरको गहिरो अभिलाषा थियो। यसकारण यस घटनाबाट 50 दिन प्रतीक्षा गरेपछि उहाँले पवित्र आत्मा खन्याउनुभयो र त्यो दिन पेन्तिकोसको दिन थियो। पेन्तिकोसको दिनमा के भयो जसले गर्दा परमेश्वर त्यस दिनको पर्खाइमा बस्नुभयो? यसको उत्तर प्रेरित 2 अध्यायको 5 देखि 11 मा पाउन सक्छौँ। प्रेरित 2:5, स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। पेन्तिकोसको दिन संसारभरबाट आधारक यहुदीहरू यो पर्व मनाउन यरूशलेममा भेला हुने गर्थे। त्यो पर्व समाप्त भएपछि ती यहुदीहरू आआफ्नो देशमा फर्किने गर्थे। यस्तै सुसमाचार फैल्याउनको लागि अद्वितीय अवसर प्रदान गर्यो। स्वर्गको मुनि भएका प्रत्येक राष्ट्रहरूको माझमा नासरतको येशू नै मसीह हुनुहुन्छ, जो मृत्युबाट बौरी उठ्नुभयो र स्वर्गमा चढी जानुभयो भन्ने सन्देश प्रचार गर्ने अवसर प्रदान गर्यो। प्रेरित 2:6, तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आआफ्नो भाषामा तिनीहरू बोलिरहेको सुन्यो। अमेरिकामा बसोबास गर्ने अप्रवासीहरूको दोस्रो तेस्रो पुस्ताहरूले आफ्नो जातीय भाषामा कमजोर हुँदै गए र त्यस देशमा बोलिने भाषालाई स्वीकार गर्दै गए। त्यसरी नै ती यहुदीहरू जो अरू देशहरूमा बसोबास गर्थे, तिनीहरूले पनि समयको अन्तरालमा आफ्नो मातृभाषामा कमजोर हुँदै गए।
पेन्तिकोसको दिनमा येशूले आफ्नो चेलाहरूलाई अन्य भाषाको वरदान दिनुभयो ताकि तिनीहरू त्यहाँ भेला भएका यहुदीहरूको जातीय भाषाहरूमा सहजताको साथ प्रचार गर्न सक्षम भए। प्रेरित 2:7-8 भनिएको छ कि त्यहाँ भेला भएको भिड चकित परे। प्रेरित 2:7 र 8, तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रो आफ्नो मातृभाषामा बोलेको हामी सुन्छौँ? ती चेलाहरू जो गालिलबाट थिए तिनीहरूमध्ये प्राय अशिक्षित थिए, तर तिनीहरू अचानक विदेशी भाषाहरूमा स्पष्टताको साथ प्रचार गर्न सफल भए। त्यस भिड एकदमै चकित भएर सोचे कि कसरी यी अशिक्षित गालिलीहरू विभिन्न भाषाहरूमा प्रचार गर्न सफल भए। पेन्तिकोसको दिनमा बोलिएको भाषाहरू स्पष्ट रूपमा मानिसहरूले बोल्ने विदेशी भाषाहरू थिए, जसको प्रमाण ती मानिसहरूले दिए जसले सुसमाचारलाई आफ्नो जातीय भाषाहरूमा बुझिरहेका थिए। त कसरी तिनीहरू हरेकले हाम्रो आफ्नो मातृभाषामा बोलेको हामी सुन्छौँ? त्यसो भए चेलाहरूले त्यस दिन कतिवटा भाषाहरूमा प्रचार गरे? प्रेरित 2:10 र 11। अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आआफ्नो भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्छौँ। यहुदीहरू जो मध्यपूर्व एसिया माइनर र युरोपमा छरिएका थिए, साथै यहुदी धर्ममा परिवर्तन भएका अन्य जातिहरू पेन्तिकोसको लागि यरूशलेममा भेला भएका थिए। यही कारणले गर्दा परमेश्वरले चेलाहरूलाई अन्य भाषाको वरदान दिनको लागि पेन्तिकोसलाई रोज्नुभयो। चेलाहरूले त्यस दिन अन्य भाषाको वरदान पाउने आश गरेका थिएनन्, न त तिनीहरूले यसको निम्ति तयारी नै गरेका थिए। परमेश्वरले आफ्नो ईश्वरीय उद्देश्य र योजना पूरा गर्न अन्य भाषाको वरदान दिनुभयो। प्रेरित 2 का अनुसार पेन्तिकोसमा कम्तीमा पनि 15 विभिन्न भाषाहरू बोलिएका थिए। अन्य भाषाको वरदानको माध्यमबाट सुसमाचार पेन्तिकोस पर्व मनाउन आएका सहभागीहरूमा प्रचार गरियो, जसले त्यो सन्देश बुझेर आफ्ना देशहरूमा लिएर गए। यही कारणले प्रेरित 2 मा लेखिएको छ, अनि हामी आआफ्ना भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दछौँ। अन्य भाषाको वरदान जानबुझ बुझ्न सकिने भाषा थियो, किनकि परमेश्वरको उद्देश्य त्यस माध्यमबाट सुसमाचारलाई सबै राष्ट्रमा पुर्याउनु थियो। धेरै ईश्वर शास्त्रीहरू यो कुरामा सहमत छन् कि प्रेरित 2 मा वर्णन गरिएका भाषाहरू विदेशी भाषाहरू थिए। तर यदि हामी आज मण्डलीहरूमा अभ्यास गरिने भाषाहरूको अवलोकन गर्छौँ भने प्राय ती बुझ्नै नसकिने, दोहोरिने ध्वनि, कहिलेकाहीँ अव्यवस्थित भाषाहरू भनेर चिनिएका भाषाहरू सुन्न पाइन्छ। यी प्रेरित 2 अध्यायमा वर्णन गरिएका भाषाहरूभन्दा धेरै फरक छन्। प्रेरित 2 अध्यायमा रहेका उदाहरणहरूलाई नजिकबाट अध्ययन गर्दा बाइबलमा वर्णन गरिएको भाषाहरूको वरदान भनेको विदेशी भाषाहरू बोल्न सक्ने क्षमता भएको स्पष्ट हुन्छ। प्रेरित 10 अध्यायमा पत्रुसले कर्नेलियससँग सुसमाचार बाँडेका छन्, जो एक अन्य जाति थिए। प्रेरित 10:25 अनि 44-46। जब पत्रुस भित्र आए तब कर्नेलियसले तिनीसँग भेट गरी तिनका पाउपरी दण्डवत गरे। पत्रुसले यो कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। कर्नेलियसलाई पत्रुसको सुसमाचार प्रचारकको विवरणमा अन्य भाषा बोल्ने सम्बन्धमा एउटा महत्त्वपूर्ण छेड छ। यो किनभने कर्नेलियस एक अन्य जाति र रोमन थिए। उनले पत्रुसभन्दा फरक भाषा बोल्थे, जो एक यहुदी थिए र आरामी भाषामा कुराकानी गर्थे। जब पत्रुसले कर्नेलियसलाई भेटे, तिनीहरूबीच भाषाको अवरोध थियो। यस सन्दर्भमा पवित्र आत्मा कर्नेलियस र उनको घर परिवारमा उत्रनुभयो। धर्मशास्त्र अनुसार परिणाम स्वरूप के भयो? पत्रुस लगायत उपस्थित यहुदीहरूले कर्नेलियस र उनको घर परिवारले बोलेका शब्दहरू बुझ्न सके। यस घटनाको विषयमा पत्रुसले पनि गवाही दिएका छन्। प्रेरित 11 अध्यायको 15 पद। जब मैले पत्रुस बोल्न थाले तब सुरुमा पेन्तिकोसको दिन हामीमाथि ओर्लनु भएको जस्तै पवित्र आत्मा तिनीहरू कर्नेलियस र उनको घरानामाथि पनि ओर्लनुभयो। यसको अर्थ के हो? यहाँ हामीलाई भनिएको छ कि कर्नेलियस र उनको परिवारले अन्य भाषाको वरदान प्राप्त गरे, जुन पेन्तिकोसको दिनमा चेलाहरूले प्राप्त गरेका अन्य भाषाको वरदानसँग मिल्दथ्यो। अर्को शब्दहरूमा भन्नुपर्दा कर्नेलियस र उनको परिवारले विदेशी भाषाहरूमा बोल्न सक्ने क्षमता पाए, जुन तिनीहरूले पहिले कहिले पनि बोलेका थिएनन्। प्रेरित 2 मा वर्णन गरिएको पेन्तिकोसको घटना जस्तै अर्को घटना प्रेरित 4 अध्यायको 1, 4:31 पनि घटेको छ। पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै थिए, तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको संख्या प्राय 5000 भयो। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। यस घटनामा लगभग 5000 मानिसहरूको भिड जम्मा भयो र मानिसहरू पवित्र आत्माले भरिएपछि ठाउँ भौतिक रूपमा हल्लिन थाल्यो। यो पेन्तिकोसको दिन घटेको घटनाको सम्झना थियो, तर पेन्तिकोसमा जस्तो यहाँ अन्य भाषाको वरदान दिएको थिएन। यस अवस्थामा अन्य भाषाको वरदान किन दिएन? यसको कारण श्रोताहरूको संरचनामा आधारित छ। प्रेरित 4 अध्यायले प्रकट गर्दछ कि त्यहाँ उपस्थित अधिकांश मानिसहरू यहुदी थिए, जसमा यहुदी अगुवाहरू र अधिकारीहरू पनि थिए। प्रचारकहरू र श्रोताहरू दुवैले एउटै भाषा बोल्ने भएकाले त्यहाँ विदेशी भाषाको वरदानको आवश्यकता थिएन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बुझ्नको लागि एउटा महत्त्वपूर्ण कुरा हो। जब श्रोताहरू विभिन्न भाषा बोल्ने मानिसहरू मिलेर बनेका थिए, तब भाषामा ईश्वरीय सहायता आवश्यकता थियो। तर जब श्रोताहरूमा सबैले एउटै भाषामा बोल्थे, तब त्यस्तो सहायताको आवश्यकता थिएन। प्रेरित 1:8 हामी पवित्र आत्माद्वारा आउने सशक्तिकरणको उद्देश्यको विषयमा भनिएको छ। प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। अब यहाँ एउटा महत्त्वपूर्ण प्रश्न खडा हुन्छ, विदेशी भाषा नजान्ने मानिसहरूले कसरी पृथ्वीको अन्तसम्म सुसमाचार फैलाउन सक्छन्? यसको उत्तर पवित्र आत्माको शक्तिद्वारा दिएको परमेश्वरको अन्य भाषाको वरदानमा निहित छ। यो ईश्वरीय वरदानले प्रचारकहरूलाई ख्रीष्टको लागि साक्षी बन्न सक्षम बनाउँछ, जसले तिनीहरूलाई संसारभर यात्रा गर्न र प्रभावकारी रूपमा सुसमाचार बाँड्न सक्षम बनाउँछ। आज पनि दुर्बल भए तापनि अफ्रिका जस्ता दुर्गम क्षेत्रहरूमा मिसनरीहरूले स्थानीय भाषामा मानिसहरूलाई सुसमाचार प्रचार गर्न अन्य भाषाको वरदान पाएका गवाईहरू छन्। अब म अर्को प्रश्न राख्न चाहन्छु, के अन्य भाषामा बोल्ने घटना पहिलो पटक नयाँ करारमा देखा परेको हो कि यो पुरानो करारमा पनि पाइन्छ? आश्चर्यजनक रूपमा यो वरदान अन्य जातिहरू र अविश्वासीहरूलाई परमेश्वरको सन्देश व्यक्त गर्न प्रयोग गरिएको थियो। धर्मशास्त्रले देखाउँछ कि परमेश्वरले अगमवक्ताहरूलाई विदेशी राष्ट्रहरूमा तिनीहरूको स्थानीय भाषाहरू, विदेशी भाषाहरूमा उहाँको वचन घोषणा गर्न पठाउनुभयो। यी भाषाहरूमा बोल्दै अगमवक्ताहरूले ती विदेशी राष्ट्रहरूलाई परमेश्वरको सन्देश सुन्न र बुझ्न सक्षम पारे। तर धेरैजसो राष्ट्रहरूले यसलाई अस्वीकार गरे, जसले अन्ततः तिनीहरूमाथि परमेश्वरको न्यायलाई उचित ठहर्यायो। पुरानो करारले यस घटनालाई यसरी वर्णन गर्दछ, यशायाह 28:11 र 12। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा त्यो भाषा जसलाई ती मानिसहरूले आफ्नो दैनिकी जीवनमा बोल्दछन्, परमप्रभु यस प्रजासित बोल्नुहुनेछ, तापनि तिनीहरूले सुन्ने मन गरेनन्। अन्य भाषा र अरू नै बोली वाक्यांशले मानिसहरूको आफ्नै मातृभाषा बाहेक अन्य भाषाहरूलाई जनाउँछ। प्रेरित पावलले कोरिन्थीको मण्डलीमा विदेशी भाषाहरूको अभ्यासलाई औल्याउँदा यशायाहको यस खण्डलाई सन्दर्भको रूपमा गरे। पहिलो कोरिन्थी 14:21 र 22 व्यवस्थामा लेखिएको छ, अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। यसकारण अन्य भाषाहरू विश्वासीहरूको निम्ति होइन, तर अविश्वासीहरूको निम्ति चिन्ह हो। तर अगमबाणी चाहिँ अविश्वासीहरूको निम्ति होइन, तर विश्वासीहरूको निम्ति हो। अन्य भाषाको उद्देश्य के हो? पावलले यो कुरालाई स्पष्ट पारेका छन्। अन्य भाषा अविश्वासीहरूको निम्ति चिन्ह हो। उहाँले तिनीहरूको भूमिकाको विषयमा विषय मार्गदर्शन दिनुभएको छ। अन्य भाषा अविश्वासीहरूको लागि चिन्ह हो भन्नुको अर्थ के हो? स्वर्गमा उक्लनु अघि येशूले 12 चेलाहरूलाई सुसमाचार फैलाउने जिम्मेवारी सुम्पनुभयो। तर यी चेलाहरू साधारण अशिक्षित मानिसहरू थिए। आफ्नै क्षमताले तिनीहरू विभिन्न राष्ट्रहरूमा सुसमाचार प्रचार गर्न भाषाको अवरोधहरू पार गर्न सक्षम थिएनन्। जब गालिलका चेलाहरूले विदेशी भाषामा अन्य जातिहरूलाई सहजताको साथ प्रचार गरे, यो एउटा असाधारण चमत्कार थियो र अविश्वासीहरूको लागि चिन्हको रूपमा काम गर्यो, जसले सुसमाचार स्वर्गबाट आएको हो भनेर पुष्टि गर्यो। अन्य भाषाको यो चमत्कारिक प्रदर्शनले उल्लेखनीय प्रतिक्रिया निम्त्यायो। हजारौंले पश्चाताप गरे र एउटा मात्र वचन सुनेपछि सुसमाचार स्वीकार गरे। पत्रुसले घोषणा गरेका छन्, प्रेरित 2 अध्यायको 38 र 41। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर, तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। यसको विपरीत आज बोलिने अन्य भाषा मण्डली बाहिरका अविश्वासीहरूसम्म पुग्न प्रयोग गरिँदैन, जुन तिनीहरूको मूल बाइबलीय उद्देश्य थियो। यसको सट्टा आधुनिक भाषाहरू प्राय मण्डलीभित्र अभ्यास गरिन्छ। यसलाई व्यक्तिगत आश्वासनको माध्यमको रूपमा प्रयोग गरिन्छ। परमेश्वर मसँग हुनुहुन्छ भनेर सोचेर आफूलाई परमेश्वरको उपस्थितिको बारेमा विश्वस्त पारिन्छ। यो परमेश्वरले अन्य भाषाको वरदान दिनुभएको मूल उद्देश्यबाट आधारभूत परिवर्तन हो। यो परिवर्तनको कारण के हो? प्रिय मित्रहरू, धेरै अगाडि मैले पाएको पत्रलाई तपाईको सामु प्रस्तुत गर्न चाहन्छु। यस विषयको सन्दर्भमा सायद यस पत्रले हामीलाई केही अन्तर्दृष्टि प्रदान गर्न सक्छ। पत्र यस प्रकारको रहेको छ। म 8 वर्षदेखि एउटा मण्डलीमा लगनशील भई उपस्थित भइरहेको छु। हाम्रो पास्टरले सिकाउनुहुन्छ कि अन्य भाषामा बोल्नु भनेको पवित्र आत्मा प्राप्त गरेको प्रमाण हो। यस शिक्षाबाट प्रेरित भएर यो अनुभवलाई प्राप्त गर्न म बिहान सबेरै प्रार्थनामा अथक प्रयास गर्थेँ। अन्ततः एक दिन म अन्य भाषामा बोल्न थालेँ। सुरुमा यो साधारण दोहोरिने ला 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 आवाजहरू मात्र थिए, तर समयसँगै मेरो प्रार्थना विकसित भयो। अब जब म प्रार्थना गर्छु र 3 पटक प्रभु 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 भनेर चिच्याउँछु, तब मेरो जिब्रो चल्न थाल्छ र म वाकारा बारा सकमालानी कमरा सरलाला लाखाबारा सान्दरबा जस्ता वाक्यहरू भन्न थाल्छु। प्रार्थनाको समयमा मेरो जिब्रो निरन्तर चलिरहन्छ। मैले घुँडा टेकेर 1 वा 2 घण्टा प्रार्थना गरे तापनि मेरो जिब्रो चल्न रोकिँदैन। मलाई थाहा छैन कि मेरो जिब्रो आफै चलिरहेको छ कि म जानी जानी गरिरहेको छु, तर जे होस् म यसरी नै प्रार्थना गर्छु। म आफूले बोलेको भाषाको अर्थ बुझ्दिनँ, तर अन्य भाषामा प्रार्थना गरिसकेपछि मलाई लाग्छ कि म हावामा तैरिरहेको छु। यस्तै मलाई परमेश्वरले स्वीकार गर्नुभएको छ भन्ने आश्वासन दिन्छ। मैले बोलेका शब्दहरूको अर्थ थाहा नभए पनि मेरा पास्टरले मलाई आश्वस्त पार्नुहुन्छ कि अन्य भाषाहरू स्वर्गको भाषा हो। यही विश्वासको साथ म हरेक दिन लगनशील भई अन्य भाषामा प्रार्थना गरिरहेको छु। तर हालै मलाई चिन्ता लाग्न थालेको छ। मेरा वरपरका केही साथीहरूले मेरो आत्मिक भलाइको लागि चिन्तित भएर आजकल मण्डलीहरूमा अभ्यास गरिने धेरैजसो भाषाहरू झुटो हुन् भनेर सुझाव दिएका छन्। तिनीहरूले बताए कि बाइबलमा उल्लेखित अन्य भाषाको वरदान भनेको विदेशी भाषाहरू हुन् जुन अरूले बुझ्न सक्छन्। तिनीहरूले थप व्याख्या गरे कि परमेश्वरले चेलाहरूलाई पेन्तिकोसमा अन्य भाषाको वरदान दिनुभयो ताकि तिनीहरूले सुसमाचारलाई त्यस समयको प्रचलित भाषाहरूमा प्रचार गर्न सकुन्। तिनीहरूले भने कि प्रेरितहरू जस्ता विदेशी भाषाहरूको कुनै पूर्वज्ञान थिएन, पवित्र आत्माको शक्तिद्वारा विभिन्न भाषाहरूमा स्पष्ट र प्रभावकारी रूपमा प्रचार गर्न सक्षम भए। यस चमत्कारिक वरदानले धेरैलाई सुसमाचारमा विश्वास गर्न उत्प्रेरित गर्यो, किनकि यस्तै सुसमाचारको सन्देश स्वर्गबाट आएको हो भनी निर्विवाद प्रमाणको रूपमा काम गर्यो। यदि तिनीहरूले भनेको कुरा सत्य हो भने के यसको मतलब मैले बोलेका भाषाहरू पत्रुस र यूहन्नाको जस्ता प्रेरितहरूले बोलेका जस्ता होइन? यदि प्रेरितहरूले बोलेको भाषाहरू फरक थिए भने म वास्तवमा हरेक दिन के अभ्यास गरिरहेको छु? म धेरै भ्रमित छु। कृपया मलाई सत्य बुझ्न मद्दत गर्नुहोस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईसँग पनि यस्ता चिन्ताहरू रहेका छन्? अन्य भाषाको वरदान भन्ने श्रृङ्खलाद्वारा हामी यस विषयमा गम्भीर अध्ययन गर्नेछौँ। यो श्रृङ्खलाले अन्य भाषाको वरदानको सन्दर्भमा सम्पूर्ण चित्रको प्रणालीबद्ध रूपमा विस्तृत रूपमा सर्वेक्षण प्रदान गर्नेछ। प्रिय परमेश्वर, हामीलाई तपाईँको वचन मार्फत अन्य भाषाको वरदानको सत्य बुझ्न सिकाउनुहोस्। जसलाई यस वरदानको दुरुपयोग गर्न वा गलत रूपमा बुझ्न प्रलोभन छ, तिनीहरूलाई तपाईँको मार्गदर्शन र स्पष्टतामा खोज्न मद्दत गर्नुहोस्। हामी सबैले पवित्र आत्माले हामीसँग बुझ्न सक्ने तरिकामा सञ्चार गर्नुहुन्छ भन्ने कुरा पहिचान गरौँ, जसले हामीलाई सत्य र ज्ञानमा अगाडि बढाउनुहुन्छ। हाम्रो प्रार्थना सुन्नुभएकोमा धन्यवाद। यो सबै बिन्ती हामी येशूको नाउँमा गर्दछौँ। आमेन।